So hello everyone, यो भाले फेरि यही बेला कराउनु पर्ने। So hello everyone, welcome अनि welcome back to my channel. If you are new to my channel, it's me Brihas. So म चाहिँ आज अरू बेला जस्तो डेली भ्लग गर्न गइरहेको छु। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला होइन, फुलहरू यस्तो मजाले फुलिरहेछ होइन, यस्तो मजाले फुलिरहेछ। सो आज चाहिँ म डेली भ्लगमा चाहिँ मेरो घरको फुलबारीहरू देखाउन गइरहेको छु। मेरो भन्दा पनि मेरो अब मेरै त हो नि होइन, मेरो माइत घरको फुलबारीहरू देखाउन गइरहेको छु। सो आज चाहिँ म मेरो घरको फुलबारीहरू देखाउँदैछु। हेर्नु न कति मजाले फुलिरहेछ होइन, फुलबारी हेर्न सक्नुहुन्छ, यस्तो मजाले फुलिरहेछ। यो सिजनै भएर होला होइन, यो चाहिँ यस्तो राम्रोहरू फुल्छ नि। हेर्नु न रोज फ्लावर कत्रो चाहिँ बन्छ फ्लावर के, वा होइन। सो यस्तै छ, हेर्नुहोस् त, आम्मामामा यस्तो राम्रो फुलिरहेछ नि। हुन्छ नि मलाई यो भिडियो नगरिकन बस्नै मन लागेन क्या। सो म चाहिँ यहाँ बस्छु होइन, अनि हेरिबस्छु क्या फुलहरू फुलेको देखेर म त छक्कै क्या छक्कै। अनि यस्तो छ यहाँ हेर्नु न। सो यो चाहिँ मेरो माइत घरको फुलबारी हो। यो चाहिँ मैले अब बिहे गर्नुभन्दा अगाडि मैले नै रोपेको भनौँ न, अनि मम्मीले चाहिँ स्याहार सुसार गर्नुभएको होइन। सो यस्तै छ, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो राम्रो फुलिरहेछ नि। म त यहीँ मस्त बसेर होइन आनन्दले बसिराख्न मन लागिरहेछ। सो यस्तै छ, यहाँ माथिको पनि फुलहरू छ अलिअलि होइन, घामहरू मस्त लागिरहेछ। आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्छु। अनि यो मेरो फेभरेट फ्लावर, मेरो फेभरेट होइन, one of my favourite flower चाहिँ यो हो। तर यो चाहिँ मैले यो रोपेको सायद 10-11 वर्ष भयो होला। यो चाहिँ यहाँनिर अलिक मलिलो माटोहरू नभएर चाहिँ यो चाहिँ यत्रै मात्रै छ। यो चाहिँ ठुलो बोट हुनुपर्ने। यो पनि यो रोज फ्लावर जस्तै फुल्छ क्या यो, तर फुलेको छैन। कस्तो मम्मी यो कस्तो पो फुल्ने हो? यो कुन कलरको हो? पिङ्क कलरको भन्नुहुन्छ, तर मैले चाहिँ देखाएको छुइनँ। यो फुलै फुलै पाएको छैन क्या। अब अस्ति अरू बेला कुकुरहरू आउँथ्यो अनि यहीँनिर त्यो चलेर बस्थ्यो होइन, यहीँ सुती बस्थ्यो, भाँचेछ पनि। अनि भर्खर यो चाहिँ मुनाहरू पलाउँदैछ। अनि यो one of my favourite flower हो क्या। अनि यो चाहिँ म अब अरू ठाउँ पनि सारेर फुलाउनमा चाहिँ मन छ। तर यहाँ मैले मल पनि लगाएको छु, यो जस्तै यहाँनिर उयो गरेर मलहरू पनि लगाइरहेको छु मैले यहाँनिर होइन। अब हेरौँ अर्कोचोटि कस्तो हुन्छ। अनि यो मसिनो मुनाहरू यिनीहरू चाहिँ सारेर गमलामा पनि सार्न मन छ यो चाहिँ। अनि यो चाहिँ मम्मीले स्याहार सुसार, मम्मीको मेहनत भनौँ न। घरमा मम्मी मात्रै हुनुहुन्छ, अहिले बाबा पनि हुनुहुन्छ। अनि मम्मी बाबाको मेहनत होइन, अहिलेको अब रोप्ने रोपेर मात्रै हुँदैन नि त होइन। अनि मम्मीहरूको मेहनत यस्तो फुल्दाखेरि चाहिँ यस्तो, म अरू बेला आउँदाखेरि चाहिँ जहिले ख्याङराङ्ग भइरहेको थियो क्या यो लहरे फुलहरू चाहिँ। अनि मलाई चाहिँ हे मम्मी काटेर फालिदिनु भन्थेँ क्या। अनि मम्मी चाहिँ अँ फुलेको बेला आइज न कस्तो मजाले फुल्छ भन्नुहुन्थ्यो क्या। अनि आज यसपालि चाहिँ मैले भेटेँ क्या। अब पहिला पहिला त अब भेटेँ, यसपालि चाहिँ मैले फुलेको फुल्ने सिजनमा आएछु। सो हेर्नुहोस् न यस्तो लोभ लाग्दो होइन, यस्तो राम्रो होइन, वरिपरि लगाइराख्नु भएको छ। मैले चाहिँ अस्ति चाहिँ अनि फालिदिनु भनिरहेको थिएँ, अहिले फुल्दाखेरि चाहिँ रिग्रेट हुने रहेछ फुलेको देख्दाखेरि चाहिँ। सो यस्तै छ हेर्नुहोस् न यहाँ। अब एउटा देखाउँछु ल, हेर्नु न। सो हाम्रोमा चाहिँ यस्तै फुलबारीहरू छन्। हाम्रो चाहिँ यहाँ आँगनमा चाहिँ आँगनै छैन, फुलै फुल फुलै फुल भनौँ न, आँगन हिँड्ने बाटो मात्रै छ। माथि पनि पहिला चाहिँ यहाँनिर लहरे आँपको माथि चाहिँ लहरै लहराहरू थियो, त्यो चाहिँ झार्नु भएछ। अनि मम्मीले क्लिन सफा बनाएर हल्का गमलाहरू मात्रै रोप्नु भएको छ। अनि यहाँ हेर्नु न कस्तो राम्रो फ्लावर। मैले चाहिँ मम्मीले हिजो अस्ति कस्तो के गाली खाएँ भन्नु न। अनि यहाँनिर यसो फुल्न लागिरहेको थियो, अनि बुढो भयो मम्मी फालिदिनु भनेर गम कि गम काटिदियो, यस्तो राम्रो फुल्ने रहेछ होइन। अहिले त मुना मात्रै छ, मैले काटेर फालिदिएको सबै। अनि यो एउटा मात्रै राखेको, यस्तो राम्रो फुलिरहेछ। अहिले आएर रिग्रेट भयो फेरि मलाई, मम्मीले यस्तो गाली दिनुभयो नि, फुलेको पनि थाहा पाउँछस् भन्नुहुँदै थियो, कस्तो राम्रो फुल्यो, काटेर फालिदिएँ, बुद्धि छैन होइन। त यस्तै छ है त साथीहरू, हेर्नु न फ्लावर चाहिँ कस्तो राम्रो भन्ने नि। म तपाईँहरूलाई ब्याक साइड, तपाईँहरूलाई म ब्याक साइडबाट पनि देखाउँछु ल। सो ब्याकबाट चाहिँ यस्तो देखिरहेछ। यस्तो हेर्नु न फ्लावर यस्तो मजाले फुलिरहेछ नि, बाटै छैन यहाँ। झन् पहिला अब चाइनिज दुबोहरू यहाँ मजाले रोपेको थियो, अहिले चाहिँ अब पानीहरू यो बलहरू आउँदो रहेछ, अनि यो सबै अलिक उयो भएछ बलहरूले गर्दाखेरि। पहिला चाहिँ छ्याप्पै चाइनिज दुबो छ्याप्पै थियो। सो यस्तो छ है त साथीहरू, गाउँघरको होइन फुलबारी घरहरू कस्तो हुन्छ यस्तै छ।
अब हेर्नु न, यहाँ फुल चाहिँ के मजाले फुल्यो क्या। अब हेर्नु न, आम्मामा। कत्रो कत्रो क्या आमा, ग्रुप ग्रुप फुलिरहेछ। वा, यस्तै छ। अनि यो चाहिँ देखाउन यस्तो मन पऱ्यो, हेर्नु न कत्रो चाहिँ हो, कत्रो कत्रो गाइस, कत्रो कत्रो कत्रो। ओ my God. यो वाइट फ्लावर चाहिँ अलिक सुकिसकेको छ, तर पनि कत्रो क्या। वा वा है त, वाह। अनि यहाँ चाहिँ अङ्गुर पनि छ, अङ्गुरहरू पनि फल्दैछ। यसपालि चाहिँ अलिक उयो भएछ, हेर्नु न फल्दैछन्। अनि लहरिया पनि छ हाम्रोमा चाहिँ। अनि माथि चाहिँ माथिको फ्लावर पनि देखाइदिउँ न साथीहरू। आज चाहिँ पानी पानी पर्ला जस्तो गरेर होइन, पानी सिम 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 परिरहेछ। नानी कता गयो? आफै पो छ। अनि अलिअलि बाटोहरू सरसफाइ गरेर चाहिँ हामी चाहिँ आगो फुक्दैछौँ। अनि यहाँनिर आगोहरू जलाउँदैछौँ। यहाँपट्टितिर पनि पानी परिरहेछ, अलिअलि सिमसिम परिरहेछ। हामीले चाहिँ यहाँ बाटोमा अलिअलि यो अलि फोहोरहरू थियो, अनि त्यो चाहिँ सरसफाइ गरेर अनि आगोहरू फुक्यौँ। यिनीहरू चाहिँ बालिदिएको। अनि पानी परिरहेछ, अलिअलि गडाङ गुडुङ गरिरहेछ, कालो अँध्यारो भइरहेछ। अनि यहाँ चाहिँ पानी अलिअलि फिसफिस परिरहेछ। अनि हामी चाहिँ यहाँ कुद्दैछौँ। नाति र बोजू चाहिँ कुदिरहेछन् होइन, यस्तो छ। ओ, तातो पो हुँदो रहेछ हौ। पानी कस्तो ठुलो पर्नु नि हौ, यति फिस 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 परिरहेछ। फिस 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 परिरहेछ। ठुलो मान्छे के गर्दैछ? आमै आमै, नक्कल गर्दैछ, नक्कली नक्कली। तिमी नक्कली हो?
ज्ञानी मान्छे देखाउनु।
ज्ञानी मान्छे खै?
खै ज्ञानी, ज्ञानी। ज्ञानी मान्छे।
आमै, आगोमा उयो हुन्छ है मामा, आगोमा पर्नु सकिन्छ। आमामा, कुखुरा चल्लाहरू हेर्नु न मम्मीहरूको चाहिँ। आमा आमा, कत्रो धेरै हौ चल्लाहरू पनि, कत्रो धेरै, कत्रो धेरै हो कुन्नि। अब के भन्नुभएको? अनि यहाँ चाहिँ गाउँमा चाहिँ यस्तो हलोले चाहिँ जोतिन्छ है त, हलोले जोतिओरी। यहाँ चाहिँ मकैहरू पनि उम्रिसकेछ, पातलो पातलो रहेछ। अनि किन अब पानी पऱ्यो अनि कहाँ जानु? अनि तल जाउँ भने त आज तल काम थियो र तल जाउँ भने त होइन। खै के गर्दै हुनुहुन्छ? बुकुम बुकुम बुकुममा अनि हुकुम बुकुम हुकुम बुकुम। हाम्रो फुलबारी पनि देखाइदिउँ न त एकछिन। हजुर, आजै बनाउनु र रोटी बनाउने आज फेरि? आज फेरि रोटी बनाउन हामीले चाहिँ फेरि नानीलाई खाजा हुन्छ भनेर नि, नानीले पनि मजाले खान्छ। अनि रोटी पोल्नको लागि चाहिँ रोटी चाहिँ, के भन्छ, पिठो चाहिँ अघि भिजाएर राख्नु भएको छ। अब कुटेर हामी रोटी बनाउन सक्छौँ आज। हो, अहिले बनाउनु? ल ठिकै छ त, रोटी बनाऊँ है त नानी। ल, हाम्रो चाहिँ यहाँ आज रोटी पनि पोल्नु हुँदैछ मम्मीले। यत्रो धेरै, आमामामा, एकैचोटि यत्रो धेरै लाउनु भएको मम्मी?
सानसानो।
यो चाहिँ खाजाको लागि होइन मम्मी, आफैले खानको लागि। सो यति भएको छ है त, यति भएको छ। अब चाहिँ रोटी खाइदिउँ न त हौ। रोटी चाहिँ खानुपर्ने हुन्छ है, साथीहरू, यस्तो भएको छ, दामी। छुरुम छुरुम। मम्मी यसरी निकाल्नु हुँदैछ, टक्कै झ्याप झ्याप।
अँध्यारो थियो पुरा।
एकैचोटि के कति मजा हौ। एकैचोटि तिन चार घप कि घप। मम्मी नुन, ए नुन भने चिनी ठिकै लाग्यो? ठिकै छ होला यतिमा। गएको त होइन, आफैले खाने त हो।
चुला पनि साह्रै सफा रहेछ। यस्तै हो। आमामा, कतिवटा लाउनु भयो? एक, दुई, तिन, चार, पाँच, छवटा। आमामामामा।
सानो सानो।
सो रोटी खानुपर्ने हुन्छ है साथीहरू। मेरो बाबाले पनि यहाँ खानु हुँदैछ ल। ऊ त कुद्दै खाने अरे ला। मागी लगाइरहेको छ मेरो बाबालाई। मम्मा यमी यमी भन्नु। खाउन खायो तिमी। बोजूले खाजा बनाइदिनु भएको अरे हामीलाई। अलि ठुलो चाहिँ अरे, अब ठुलो चाहिँ तान्नु लागेको अरे। यस्तो नै खान्छ होइन। रोटी पोलिसक्नु भयो, यहाँ यति भएको छ एक बोल होइन। मम्मीले खानु पनि हुँदैछ, खै देखाउनु न मम्मी खाँदै गरेर। अनि यहाँ चाहिँ तरकारी, हामी चाहिँ अब तरकारी ट्याम्मै बनाएर आलुसँगै, आलुको सब्जीसँग रोटी खाने हो होइन।
चाखेको मैले। चाखेको।
अनि हात पनि के हो त्यत्तिकै नधोई?
हतार भयो नि त चाख्नु।
चाख्न हतार भयो अरे। अनि यति भएको छ रोटी चाहिँ है। अब यो चाहिँ खानुपर्ने हुन्छ। अब हामी चाहिँ रोटी, छ्याङ, जाँड तरकारी खाँदैछौँ यहाँ बोजू तुम्बाहरू।
तरकारी,
अब हामी पनि स्टार्ट गर्ने हो, सबै बसेर खाने हो होइन। के भन्नुहुन्छ?
ए, जानु।
खानु नि? रक्सी चिखे अरे। थिनै खानु हुने। अब चाहिँ हामी चाहिँ खान लागेको है। मिठो भयो। जाने? खाइदिउँ ल।
तुम्बा।
रोटी त म त अघि नै अघाएँ मम्मी। तातो तातोमा अघि खाएँ क्या। रोटी अघि नै अघाएँ।
तातो जानु एमपी तर आमन अब आफू।
तातो एक सेलेर एक।
सर।
हङ भएको।
नन्दी सुब्ना थाङ।
यो हल्लियो भने त इटेर म यो।
चकलेले कहाँ झऱ्यो?
ल्या, छुच्चो गर्ने त हरायो।
बोजूलाई निकालिदिनु भएन फेरि? बिर्सिनु भयो?
नानी गएर निकाल्नु।
नानी र बोजू लेटर।
आलु ठुलो भए पो हातले भेट्छ।
छुच्चो।
ल्या।
ल, ल, त्यसो।
सानो भाङ जामा लाखो पिसा चाबुङ बान्दा रोटी।
चिम चिम जामा को अस्ति।